International Indian Film Academy Award IIFA नेपालमा नहुने भएसँगै आइफालाई लिएर सामाजिक सञ्जालमा जुन चुमचुम चलिरहेको थियो नि, त्यो I hope सकिएको छ, रद्द नै गरियो नि। हुन पनि ओहो कस्तो कन्ट्रोभर्सी मचिएको के। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले रद्द गर्ने निर्देशन दिएसँगै अवार्ड नहुने भएछ। आइफा अवार्ड एकदमै हाइप्ड अवार्ड। मलाई त लाग्थ्यो कि यो त सधैँ एकदम खतरावाला विदेशमा मात्रै हुन्छ भनेर, अब मेरै देशमा हुने भन्दाखेरि सुरुमा पत्याएको पनि थिइनँ क्या मैले। अब भयो भने नि यो बाटो घाम लागे धुलो पानी परे हिलो, इज्जत कहाँ रहन्थ्यो कि। लास्ट टाइम जुही चावला नेपाल आउँदा मास्क लगाएको फोटो राखेर काठमाडौँमा मास्क बिना त कोही पनि हिँड्नै सक्दैन भनेर सामाजिक सञ्जालमा पोस्ट नै गरेकी थिइन्। And that's the truth. अब यो कुरामा किन यस्तो पोस्ट गर्यो भन्न पनि मिल्दैन थियो। तर फेरि यता प्रधानमन्त्रीज्यू भने मेरो पालोमा कसैले पनि मास्क लगाएर हिँड्न परेको छैन भन्नुहुन्छ।
म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ।
खैर सपनाका कुरा नगरौँ, आइफाकै चर्चा अगाडि बढौँ। आइफा अवार्डमा खर्च हुने पैसा सम्झेर धेरैलाई असह्य भएको थियो। हुन त अब त्यो पैसा विकास निर्माण कार्यमा खर्च गरिने पनि होइन। नेपाली चलचित्रकर्मीहरू नै आइफा नेपालमा हुने कुराले असन्तुष्ट थिए। घरकी बुढीलाई म्याक्सी छैन, बाहिरकीलाई ट्याक्सी, नेपाली कलाकारको नाजुक अवस्था, राष्ट्रिय अवार्ड हुन नसकेको अवस्थालाई औँलाउँदै नेपाल र नेपाली चलचित्रलाई नै मजबुत गराउनतिर सरकार नलागेर आइफा अवार्डका लागि अरबौं खर्चिन सही होइन भन्ने कुराहरू पनि आए। हो, यो कुरा सही छ, एउटा पाटो यो पनि हो। तर आइफा नेपालमा नहुनुले इन्टरनेसनल स्तरमा नेपालबारे नकारात्मक सन्देश दिएको पक्कै छ। आइफा नगरेर देशको पैसा त बच्यो, तर प्रतिष्ठा बचेन भन्दै दीपक राजगिरीले स्टेटस नै लेखे। हुन पनि हो, अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि ठूलो कार्यक्रम गर्न नसक्ने देश भनेर नेपाल प्रचारित भइसक्यो। यसअघि पनि सलमान खानको दबङ टुर क्यान्सल भयो, उता कपिल शर्मा नेपाल आएर पनि सो नभएका कारण फर्कन पर्यो। भारतीय या अन्य स्टार्सको सो हुनुपर्छ या पर्दैन यो कुरा अलग छ, तर सो आयोजना हुने भनेर डिल नै भइसकेपछि, हल्ला फैलिसकेपछि फेरि क्यान्सल गर्न पर्दा कहिले बम पड्कने डरले, कहिले विरोध हुने डरले हामी कस्तो मेसेज कन्भे गरिरहेका छौँ सोच्न जरुरी छ। पैसा बचेर मात्र हुन्न, प्रतिष्ठा पनि बच्न पर्छ। नेपालको पर्यटन प्रवर्धनका लागि भन्दै सरकारले आइफा अवार्ड नेपालमा गर्ने निर्णय गरेको थियो। यसका लागि नेपाल पर्यटन बोर्ड र आयोजक संस्था विचक्राफ्ट इन्टरनेसनल एन्टरटेनमेन्ट बीच सहमतिमा हस्ताक्षर समेत भइसकेको थियो। अवार्डमा 600 प्रतिनिधि नेपाल आउने, 60 बढी बलिउड कलाकार आउने कुरा थियो, जुन अब क्यान्सल भयो। आइफा अवार्ड जहाँ हुन्छ त्यो देशमा टुरिज्म प्रवर्धन भएका उदाहरणहरू प्रशस्तै छन्। 2010मा कोलम्बो श्रीलङ्कामा 20,000 एक्स्ट्रा टुरिस्ट गएका थिए आइफा अवार्डकै कारणले गर्दाखेरि। टोरन्टो क्यानाडामा 56,000, सिङ्गापुरमा 30,000, चाइनामा 35,000, ट्याम्पा बेमा 30,000। कोलम्बोले $7.5 मिलियन आम्दानी गरेको थियो आइफा अवार्डकै कारणले गर्दा। टोरन्टो क्यानाडाले 24 मिलियन US dollars, सिङ्गापुरले 18 मिलियन US dollars, चाइनाले 12 मिलियन अनि ट्याम्पा बेले 26 मिलियन US dollars. यो उनीहरूले आइफा अवार्ड आयोजना भए पश्चात रिपोर्टमै उल्लेख गरेका थिए। श्रीलङ्काले त्यो समय आइफा अवार्ड गर्नको लागि 10 मिलियन US dollars खर्च गरेको थियो, जुन अभियसली यो पटक नेपाल गभर्मेन्टले पनि गर्ने निर्णय गरेको थियो। तर त्यो पैसा खर्चे बापत श्रीलङ्कालाई 15 मिलियन US डलर्सको टुरिज्म प्रमोसन पनि पाएको उल्लेख गरेको छ। सायद यो मौका नेपालले पनि पाउँथ्यो, अब यो मौका नेपालले गुमाएको छ। हुन त अहिलेको इन्फ्रास्ट्रक्चर हेर्दा टुरिस्ट आउने होइन, आएकाले पनि काठमाडौँको धुलो हिलो मैलो देखेर नजाउँ भन्ने सन्देश देलान् जस्तो छ। एनिवेज, आइफाको यसरी चर्को विरोध हुँदा आमालाई छोडेर छिमेकीलाई माया गरेको टाइप्स कमेन्ट आइरहँदा मलाई स्विजरल्यान्ड गभर्मेन्टले यश चोपडाको सम्मानमा स्टेच्यु बनाएको याद आयो। त्यो मात्र होइन, 2018-19का लागि टुरिज्म एम्बेसेडर स्विजरल्यान्डको रणवीर सिंह हुन्। अब स्विस एक्टर्स नै नभएका त होइनन् होला। एन्ड the irony is, यो कुराको विरोधमा, I mean आफ्नै देशको कलाकारलाई एम्बेसेडर नबनाउने, बलिउडलाई बनाउने भनेर कसैले विरोध गरेको पनि सुन्नमा आएन। एन्ड the fact is, Bollywood मुभिजले स्विजरल्यान्डलाई ultimate romantic destination बनाएको छ। And agree on it or not, we all have thought of Switzerland for honeymoon.
यो चान्स नेपालले पनि पाउँथ्यो कि, तर अब आइफा नहुने भइगयो। त्यो 1 अर्बले अब रातारात देशको विकास हुन्छ।